यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
रातारात केपी शर्मा ओलीले चाले यति ठुलो रणनीति, देउबा सरकार फेरि अप्ठ्यारोमा पर्ने स्थिति। आनन्द पोखरेलको ठाडो चेतावनी, केपी ओली मुक्त नेपाल बनाउने सपना कसैले पनि नदेख्नुहोस्। सत्ता गठबन्धनको कार्यदल बैठक आज बस्दै न्यूनतम साझा कार्यक्रममा सहमति जुटाउने। देउबा सरकारको 3 साता बितिसक्दा पनि भागबण्डामा समस्या देखिएपछि अहिलेसम्म मन्त्री परिषद विस्तार हुन सकेन। एकपक्षीय रूपमा पार्टी अध्यक्ष ओली 9वटा विभाग गठन गरेसँगै एकता प्रयास भाँड्न खोजेको नेपाल समूहको आशंका। 4 सांसद पदमुक्त हुँदा कर्णालीमा गुम्यो एमालेको एकल बहुमत। 4 पूर्व माओवादीलाई तत्काल सांसद पदमा पुनर्बहाली नगर्न सर्वोच्चले टेकेका 3 यी आधार। र मन्त्रीमण्डल विस्तार सके लगत्तै एमसीसी पास गर्ने देउबा सरकारको अन्तिम निर्णय। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। पूर्व माओवादी 4 नेताले आफ्नो सांसद पद पुनर्बहालीको माग गर्दै दायर गरेको मुद्दामा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले अन्तरिम आदेश दिन अस्वीकार गर्दै कारण देखाउ आदेश जारी गरेको सर्वोच्च अदालतले जानकारी दिएको छ। हाल एमालेको स्थायी कमिटीमा रहेका लेखराज भट्ट र टोपबहादुर रायमाझी, केन्द्रीय सदस्य प्रभु शाह र गौरीशङ्कर चौधरीले माओवादी दलमा रहँदा निर्वाचित भएको सांसद पद पुनर्बहाली माग गर्दै सर्वोच्च अदालतमा बुधबार रिट दायर गरेका थिए। रिट निवेदनमा उनीहरूले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, संघीय संसद सचिवालय, निर्वाचन आयोग लगायतलाई विपक्षी बनाएर मुद्दा दायर गरेका थिए। उनीहरूले सांसद पदबाट मुक्त गराउने निर्णय बदरको माग गर्दै उनीहरूले रिट दायर गरेका हुन्। माओवादी संसदीय दलका नेता दाहालले 2077 चैत्र 24 गते संघीय संसदका महासचिवलाई पत्र लेखेर 4 सांसदलाई पार्टीले कारबाही गरेको र दल त्याग गरेको जानकारी गराएका थिए। त्यसको 2 दिनपछि सभामुखले उनीहरूको पद रिक्त भएको जानकारी गराएका थिए। दर्शकबिन त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता तथा पूर्व मन्त्री आनन्द प्रसाद पोखरेलले सत्ता पक्षलाई केपी ओली मुक्त नेपाल बनाउने सपना नदेख्न चेतावनी दिएका छन्। रिपोर्टर्स क्लबले आयोजना गरेको कार्यक्रममा उनले भने, सत्ता पक्षले केपी ओली मुक्त नेपाल बनाउँछौँ भनेको छ। यो घृणास्पद अभिव्यक्ति हो, यो खेदजनक छ। केपी ओली मुक्त नेपाल भनेको के हो? के तपाईहरू केपी ओलीलाई मार्न चाहनुहुन्छ वा जेल हाल्न चाहनुहुन्छ? यसको उत्तर सत्ताधारीले दिनैपर्छ भन्दै आक्रोश भएका छन्। नेता पोखरेलले काङ्ग्रेस, माओवादी केन्द्र लगायतको गठबन्धनलाई दक्षिणपन्थी गठबन्धनको संज्ञा दिएका छन्। उनले भने, अहिले नेपालको राजनीतिक अत्यन्तै तरल अवस्थामा छ, संक्रमणकालीन अवस्थामा छ। राजनीतिक अस्थिरतातर्फ मुलुक अघि बढिरहेको छ। यसमा नेपालको आन्तरिक राजनीतिक कारण पनि छ, अर्को बाह्य शक्तिको पनि हात छ र न्यायालयको फैसलाले पनि यो अवस्थाको श्रीगणेश गरेको छ। सत्तापक्षी गठबन्धनले केपी ओली मुक्त नेपाल बनाउँछु भनेर घोषणा गरे पनि त्यो उनीहरूको पराजित मानसिकता भएको पोखरेलले टिप्पणी गरेका छन्। आफूहरू केपी ओली मुक्त नेपाल बनाउने अभियानमा लागेको पनि उनले सुनाएका छन्। केपी ओलीको किडनी फेल भएको छ, यो मरिहाल्छ अनि हामी राजकाल चलाउन पाउँछौँ भनेर सोचेकाहरूले केपी ओली दोस्रो पटक मृगौलाको सफल प्रत्यारोपण गरेर फर्किएपछि षड्यन्त्रमा लागेको उनको आरोप छ। आफूहरू निर्वाचनको पक्षमा रहेकाले जहिले निर्वाचन जान तयार रहेको पोखरेलले बताएका छन्। उनले भने, हिजो निर्वाचनलाई प्रतिगमन देख्नेहरू आज यिनीहरूले निर्वाचन गर्छन् जस्तो मलाई लाग्दैन। सत्तापक्षी गठबन्धनले निर्वाचन गराउनु भन्दा पनि अरू अदालतबाटै 10 वर्ष नै यो सरकारको आयु लम्बाउन मिल्ने भए त्यतातिर जान सक्ने टिप्पणी गरेका छन्। किनभने सेटिङमा अदालतबाट फैसला आउँदो रहेछ। दर्शकबिन त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारलाई सफल बनाउने र गठबन्धनलाई दिगो बनाउने उद्देश्यसहित न्यूनतम साझा कार्यक्रमको मस्यौदा तयार भएको छ। सत्ता गठबन्धनको कार्यदल अन्तर्गतको उपसमितिले तयार पारेको मस्यौदालाई शीर्ष नेताले परिमार्जन सहित अनुमोदन गर्ने तयारी गरेका छन्। काङ्ग्रेस महामन्त्री पूर्णबहादुर खड्का नेतृत्वको कार्यदल अन्तर्गत उपसमितिले गठबन्धन सरकारको न्यूनतम साझा कार्यक्रम, गठबन्धन सञ्चालनको कार्यविधि र मन्त्रीले पालना गर्नुपर्ने आचार संहिताको मस्यौदा तयार पारेको हो। संविधान र लोकतन्त्रका लागि दृढ रहने गठबन्धनको कार्यक्रममा उल्लेख गरिएको छ। मुख्यतः संविधान, संसद, लोकतन्त्र, राष्ट्रियताको रक्षा, कोभिड नियन्त्रण र जनजीवन विकाससँग सम्बन्धित विषय मस्यौदामा समेटिएको छ। कार्यदल सदस्य देव गुरुङले भने गुरुङसहित कार्यदल सदस्य मिनेन्द्र रिजाल र राजेन्द्र श्रेष्ठले आइतबार राति तयार पारेको मस्यौदामाथि सोमबार कार्यदलको पूर्ण बैठकमा छलफल भएको छ। गुरुङका अनुसार संसदमा विचाराधीन अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको सम्झौताबारे भने मस्यौदामा उल्लेख गरिएको छैन। एमसीसीको विषय सत्ता गठबन्धन दलका शीर्ष नेताले टुङ्गाउने भएका छन्। यसबाहेक मन्त्रीपरिषद गठनको विषय पनि कार्यदलको क्षेत्र अधिकारभित्र छैन। अर्का एक सदस्यका अनुसार न्यूनतम साझा कार्यक्रममा सत्ता गठबन्धनलाई बलियो र दिगो बनाउनेदेखि संविधान र संशोधनसम्मका विषयवस्तु समेटिएका छन्। संविधान संशोधनका लागि संसदमा 2/3 चाहिन्छ, जुन अहिलेको सत्ता गठबन्धनसँग पुग्दैन। मस्यौदामा ओली सरकारले गरेका कामको समीक्षासहित नयाँ सरकारका प्राथमिकतासँगै कोभिड-19 रोकथाम, नियन्त्रण र उपचार उच्च प्राथमिकतामा राखिएको छ। ओह्रालो लागेको अर्थतन्त्र उकास्ने केही प्याकेज पनि सिफारिस भएको मस्यौदामा लेखनमा सहभागी एक नेताले बताएका छन्। यसबाहेक प्रक्रिया नपुर्याई ओली नेतृत्वको सरकारले गरेका संवैधानिक र राजनीतिक नियुक्तिको खारेजलाई पनि साझा कार्यक्रमको मस्यौदामा समेटिएको छ। ओली सरकारले 900 भन्दा बढी संवैधानिक र राजनीतिक नियुक्ति गरेको थियो। दर्शकबिन, त्यसैगरी यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच आज 1-to-1 भेटवार्ता हुने तय भएको छ। तर समय र स्थान भने तय भइसकेको छैन। आज भेटवार्ता भएमा दुई नेताबीच 27 दिनपछि संवादहीनता तोडिनेछ। मंगलबार दुई शीर्ष नेताबीच भेट हुने तय भएको एमाले स्थायी कमिटी सदस्य सुभाष चन्द्र नेमाङले जानकारी दिएका छन्। उहाँहरू 1-to-1 संवाद छ, स्थान र समय भने अहिलेसम्म तय भएको छैन, नेमाङले भनेका छन्। सोमबार बसेको माधव नेपाल पक्षको स्थायी कमिटी बैठकले दुई नेताबीच संवादको वातावरण बनाउने निष्कर्ष निकालेको थियो। ओली निकट स्रोतका अनुसार पार्टी अध्यक्ष ओली यसअघि नै वार्ता गर्न तयार भएको तर माधव नेपालका कारण वार्ताको माहौल नबनेको बताइएको छ। आजको शीर्ष नेताको 1-to-1 वार्ताले आन्तरिक विवाद समाधान उन्मुख हुने पनि स्रोतले जनाएको छ। पार्टीको विवाद समाधान गरेर एकताबद्ध बनाउनको लागि दोस्रो तहका नेताहरू निरन्तर प्रयासरत रहेका छन्। विगत 2 सातादेखि ओली र नेपालको भेट गराएर 1-to-1 छलफल गराउने दोस्रो तहका नेताहरूले प्रयास गरे पनि सफल हुन भने सकिरहेको थिएन। पार्टी विवाद समाधान गरेर एकताबद्ध हुन एमालेका दोस्रो र तेस्रो पुस्ताका नेताहरूको तीव्र दबाव छ भने केही एमालेकै नेताहरूको भने 1-to-1 वार्ता भए पनि कुनै प्रगति नहुने आकलन गरेका छन्। दर्शकबिन, त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रबाट पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठ र पूर्व सभामुख कृष्णबहादुर महरा दुवैले मन्त्री बन्न चाहना राखेपछि पार्टीलाई मन्त्री टुङ्गो लगाउन निकै ठूलो सकस परेको छ। बढीमा 7 जना फुल मन्त्री र 1 जना राज्यमन्त्री भागमा परेको माओवादी केन्द्रमा यति बेला सबै सांसद मन्त्री बन्न चाहिरहेका छन्। तीमध्ये जनार्दन शर्मा र पम्फा भूषाल मन्त्री बनिसकेका छन्। बाँकी 5 मन्त्रीमा कसलाई पठाउने भन्ने टुङ्गो लिन पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नै अप्ठ्यारोमा परेको माओवादी स्रोतले बताएको छ। स्रोतका अनुसार आइतबारसम्म लगभग सहमति नजिक आइसके पनि पार्टी प्रवक्ता श्रेष्ठ र पूर्व सभामुख महरा दुवैले मन्त्री बन्ने चाहना राखेपछि सहमति बिथोलिएको छ। दुवैजना पार्टीको शीर्ष नेता हुनुहुन्छ। श्रेष्ठले यसअघि उपप्रधानमन्त्रीसहित परराष्ट्र र महरा सभामुख र सञ्चार मन्त्री भइसकेका छन्। कारण गठबन्धन सरकारमा त्यही वा त्योभन्दा माथिको स्थान नलिई उनीहरू जान चाहेका छैनन्। गठबन्धनमा सबैलाई मिलाउनु पर्ने बाध्यताले उनीहरूले चाहना राखेकै मन्त्रालय पाउने अवस्था पनि छैन। अर्को फेरि उनीहरूलाई नै मन्त्री बनाउँदा एकपटक पनि मन्त्री नभएकाहरूले पालो नआउने हुँदा यसलाई मिलाउन प्रचण्डलाई ठूलो दबाब परेको छ। पार्टी प्रवक्ता श्रेष्ठ र पूर्व सभामुख महरा दुवै प्रचण्डले गुमाउन नचाहेको पनि स्रोतले बताएको छ। उनीहरूलाई नफकाए प्रचण्डलाई घाटा पर्ने हुँदा दुवैलाई फकाउनु पर्ने बाध्यता छ, तर अन्यलाई पनि नसमेटे उनी अप्ठ्यारोमा पर्ने स्रोतले बताएको छ।
श्रेष्ठ र महरा बाहेक अन्यलाई नै मन्त्री बनाएर यो समस्या सुल्झाउने बाटोमा प्रचण्ड देखिएका छन्। आज नभए भोलिसम्म मन्त्री टुङ्गो लगाउनेछन्। माओवादी केन्द्रका मात्रै होइनन्, काङ्ग्रेस र जसपामा पनि त्यही समस्या देखिएको छ। त्यसकारण सरकार गठन भएको 3 साता बितिसक्दा पनि सरकारले पूर्णता पाइरहेको छैन। जसपाबाट उप प्रधानमन्त्री सहित परराष्ट्र मन्त्री बनेर उपेन्द्र यादव सरकारमा सामेल हुने देखिएको छ भने काङ्ग्रेसमा रामचन्द्र पक्ष र कृष्ण सिटौला सहित देउवा पक्षले मन्त्रीको नाम टुङ्गो लगाउन नसकेका कारण सरकारले पूर्णता पाउन सकेको छैन। तथापि सत्ता गठबन्धनले भने यसको दोष माधव नेपाल पक्षलाई दिएको छ। माधव नेपाल पक्ष पनि पार्टी अध्यक्षले कारबाही गरे तुरुन्त सरकारमा सहभागी हुने दाउमा देखिएको छ। त्यही कुरा बुझेर पार्टीले अहिलेसम्म कारबाही गरेको छैन।